आउटफिट छ, उहाँ चाहिँ त्यो जेस्चर पोस्चरहरू उहाँकै छ। त्यसमा चाहिँ सबैले आएर आफ्नो हेड लगाएर चाहिँ
अब रातो पर्दाभित्र।
सर तल ल।
ल गजब रहेछ।
हात चारवटा लुकाउनु, हात पल्लो हात हजुरको हात लुकाउनु त।
दुख्छ त्यो चप्पल पनि फाल्नुपर्छ मैले। स्वदेशी त नाङ्गै शरीर मात्रै हो हाम्रो, नाङ्गो हो स्वदेशी, केही पनि छैन। त्यहाँ पकाउँदै गरे पनि अब हामीले सोच्नु हुँदैन है। काम पेटको लागि पनि गर्ने हो, देशको लागि पनि गर्ने हो। पेटको लागि मात्रै काम गरेर पनि हुँदैन, देशको लागि पनि गर्नु। त्यो देशको लागि काम गर्ने अभियानलाई श्रमदानको अभियान भन्ने।
दर्शकवृन्द नमस्कार। अहिले मेयर हर्क साम्पाङ संसदीय पार्कमा आइसक्नु भएको छ र अहिले फेस ईन हलको अनावरण हुन लागिरहेको छ र त्यसको लागि चाहिँ उहाँ अनावरणको लागि आइपुग्नु भएको छ।
के पो अरे?
दर्शकवृन्द सबैलाई स्वागत छ। मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। दर्शकवृन्द यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ फेस ईन हल बनाउनु भएको छ र यसको चाहिँ औपचारिक उद्घाटन आज हुन गइरहेको छ। र यो चाहिँ फेस ईन हल भन्नाले चाहिँ आकृति छ र आकृतिमाथि आफ्नो टाउको राखेर त्यहाँ चाहिँ फोटोहरू खिच्ने चाहिँ बनाउनु भएको छ र यो बारेमा सम्पूर्ण डिटेल राम राई दाइले दिनुहुनेछ। अहिले एकैछिनमा यो उद्घाटन पश्चात यो एसएनएस पार्कमा यो एउटा आकृति तपाईँले देख्न सक्नुहुन्छ। यो हरियो कपडाले अहिले यसलाई छेकिएको छ र यसको औपचारिक उद्घाटन मेयर हर्क साम्पाङले गर्दै हुनुहुन्छ। उहाँ एकदम व्यस्त, हतार सुन्दै हुनुहुन्छ, एकदम व्यस्त
दाजु, काजीमा दाजु तपाईँ आउनु, यता आउनुहोस् न। अघि भने जस्तो ल,
यो चाहिँ हाम्रो कहिले यस्तो काम हुँदैछ।
हुँदैछ, ल आउनुहोस् नि सबै। हाम्रो खै ऊ हो
खै त कता हो?
तलको भोपालहरू आउनु, हाम्रो ज्ञान छ,
बुबालाई आउन यता।
आउँदै हुनुहुन्छ। को हो तिमी चाहिँ? कोसँग आएको? ए छोरी हो? ल लु न त, खोइ कता हो?
यता आउनुहोस् न।
ल यता आउनु, ल
यता आउनु। ल सम्पूर्णमा नमस्कार छ र स्वागत गर्दछौँ हाम्रो एसएनएस चौतारामा। आज हामीले एउटा सानो, यो ठुलो काम त होइन, सानो काम एउटा गर्दैछौँ एसएनएस चौतारामा। यो चाहिँ फेस ईन होल प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ टोरन्टो निवासी शैलेश अधिकारी, दिवा अधिकारी र अदिल अधिकारी ज्यूबाट चाहिँ यो स्पोन्सर गर्नुभएको थियो। र झाँक्री दहमा पनि, झाँक्रीमा दह पनि के अरे मूर्ति पनि उहाँले नै स्पोन्सर गरिदिनु भएको थियो, काठमाडौँ निवासी हुनुहुन्छ। र यो फेस ईन होल चाहिँ खास कार्डबोर्डमा थियो, कार्डबोर्डमा बनाउने भन्ने थियो। यहाँ आउने यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि पर्यटकहरू आउँदाखेरि एउटा सेल्फी लिने अथवा सेल्फी जोन बनाउने भन्ने विषयमा त्यो कन्सेप्ट भइरहँदाखेरि कार्डबोर्ड भन्दा अलिकति फाइबरबाटै बनाउन लङ लास्टिङ हुन्छ भन्ने मैले सजेस्ट गरिसकेपछि, तर बजेटले अलिकति नपुग्ने भइसकेको छ अनि के गर्ने भन्ने भइरहेको थियो। ट्याक्क अनि रोजनीसँग कुरा गर्दाखेरि सकिँदैन त्यतिमा भन्ने भयो। अनि हामीले त्यसको अप्सनमा अरू कोही भोलिन्टियर गर्ने अथवा सस्तोमा गर्ने खोजिँदाखेरि हाम्रो ठ्याक्क हाम्रो धीरज भाइ आउनु नि,
उहाँ कलाकार धीरज राई हुनुहुन्छ।
ए ल यता आउनु, तपाईँ यता आउनु, आउनु न, यता आउनु न,
आउनु, हाम्रो धीरज भाइलाई भेट्यो। अनि उहाँबाट एकदम होइन मेरो पनि एउटा श्रमदान होस् न भन्ने आइसके पछाडि उहाँबाट त्यो काम चाहिँ सुरु गरियो।
दिदीहरू पनि आउनु न, किन?
अनि यो सुरु गर्दाखेरि फेरि यसको चाहिँ स्टोरी चाहिँ फेस ईन होल त गर्ने भयो। यो फेस ईन होल गर्दाखेरि पूर्ण कदकै निकाल्नुपर्ने होइन, एनाटोमीहरू मिलाउँदा भनेपछि चाहिँ अब के गर्ने भन्दा त अब सबै निकाल्नु पर्ने भयो होइन, काम गर्दा भयो सबै मेहनत लाग्ने भयो। अब पूर्ण कदकै निकालौँ, पछि फेरि कुनै दाताहरू आउनुभयो भने होइन त्यसलाई पनि प्रतिमाले कहीँ राखौँ भन्ने भएर अनि त्यसरी गरेर गर्दा गर्दै त्यो भिडियो चाहिँ हाम्रो धीरज भाइले हालिदिनु भएछ टिकटकमा।
पऱ्यो नि घोडा के रे
मैले फेरि हर्क सरलाई पनि भनेको थिइनँ यो प्रोजेक्टको बारेमा, नभनिकनै मैले गर्न खोजिरहेको थिएँ अलिकति सेक्रेटमा आएर। त्यो भिडियो चाहिँ भाइरल भइसकेपछि
एउटा पानी लिएर आऊ, आऊ ए साथी, एउटा पानी लिएर आऊ।
दाताज्यूले प्रतिमाको लागि पनि आइसकेको छ। प्रतिमा पनि माथि लोकेसनहरू उहाँहरूले भनिसक्नु भएको छ, त्यो ठाउँमा अब चाँडै प्रतिमा राखेको छौँ। र यो फेसिन होल चाहिँ यो पर्यटकीय क्षेत्रमा आउनेहरूले हरेक व्यक्ति हर्क साम्पाङ भन्ने यो प्रोजेक्टको नाम चाहिँ हरेक व्यक्ति हर्क साम्पाङ फेस ईन होल भन्ने हो। यो चाहिँ यहाँ चाहिँ त्यो उहाँको आउटफिट छ, उहाँकै त्यो जेस्चर पोस्चरहरू उहाँकै छ, त्यसमा चाहिँ सबैले आएर आफ्नो हेड लगाएर चाहिँ फोटो खिच्न सक्छ। त्यो भएको हुनाले यो चाहिँ सिफ्टेबल छ, यो सिफ्ट गर्न मिल्ने खालको बनाएको, यसलाई जहाँ राख्दा पनि हुन्छ, प्रतिमा चाहिँ फिक्स हुन्छ।
आउनु तपाईँहरू एसएमएस पार्क भन्ने यता आउनु न यार,
यो चाहिँ
एसएमएस पार्क बनाएर
सिफ्ट गर्न मिल्ने खालको हो। र यहाँ यो अलिक पर्यटकहरू अब अस्ति नयाँ वर्षमा देखिने गइयो, त्यत्रो हजारौँ दसौँ हजार पर्यटक आउने ठाउँमा यस्ता समतल हामी निर्माण गर्नुपर्छ। अरू यहाँ आउने पर्यटकहरूलाई अरू मनोरञ्जनको अरू थुप्रै यस्ता हामीले पूर्वाधारहरू बनाउनुपर्छ भन्ने कन्सेप्टबाट नै यो फेसिङ होल आएको हो। अझै पनि उहाँबाट अर्को मैले एउटा बटरफ्लाईको एउटा भ्लग बनाएको थिएँ, त्यो हेरेर उहाँले चाहिँ उहाँको चल्छ एकदम फेरि त्यो नेचर प्रेमी रहेछ। अनि त्यो बटरफ्लाईको पनि एउटा प्रोजेक्ट उहाँले गर्दै हुँदैछ। र अर्को फेरि सेल्फी भनेर त्यो जनावरहरूको फोटो साइडको एउटा एसबिएस रक गार्डन साइडमा त्यो प्रोजेक्ट पनि उहाँले नै गरिदिनु हुन्छ। र यसरी हामीलाई संसारभरिबाट यसरी सहयोगहरू गरिराख्नु भएको छ, हाम्रो प्रोजेक्टहरूमा सहयोग गरिराख्नु भएको छ, हर्क साम्पाङ अभियानलाई सहयोग गरिराख्नु भएको छ। त्यसै अन्तर्गत उहाँ पनि एकदम व्यस्त हुनुहुन्छ, त्यो भएर हामीले यसलाई इन्फर्मल रूपमै गर्दैछौँ होइन। त्यसको लागि चाहिँ हाम्रो सबैभन्दा यङ श्रमदाता हुनुहुन्छ हाम्रो काजीमान दाई, मात्र 83 होइन दाजु? ए 88 वर्ष पुग्नु हुँदैछ।
पहिला चाल्दैछु।
उहाँ अझै ढुङ्गा बोकिराख्नु भएको छ, किनकि भर्खरको यङ श्रमदाता भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँलाई फेसिन होलको सुरुमै फर्स्टमा उहाँलाई राखेर हामी त्यसको अनावरण गर्छौँ। त्यसको लागि एकछिन रेडी भएन, आउनु दाजु। अघि मैले रिहर्सल गराएको थिएँ नि त्यसै
दर्शकबिन, अहिले फेसन हलमा ज्येष्ठ सम्राट काजीमान दाईलाई चाहिँ फेसन हलमा उहाँलाई राखेर फोटो अनावरण हुन लागिरहेको छ।
भयो। भाइ ल यता आउनु।
ल अब चाहिँ दर्शक हरियो पर्दा खुल्दैछ, हरियो पर्दाभित्र
अब यो चाहिँ रिबन आउट गर्दैछ
अब रातो पर्दाभित्र।
तल ल।
ल गजब रहेछ।
हात चारवटा लुकाउनु, हात पल्लो हात त हजुरको हात लुकाउनु त, हात लुकाउनु, अलिक पछाडि लुकाउनु, पछाडि लाउनु, अगाडि
टाउको भएन
हो ठिक ठिक।
लुकाउनु भएन।
ठ्याक्कै अर्को।
ढुङ्गा बोकेर पनि कराउनु हुँदैन।
यसरी यहाँ आउनु हरेक पर्यटकले यो आउटफिटमा होइन उहाँको जेस्चर पोस्टरमा चाहिँ यो गरेको र यहाँनिर चाहिँ डोनर्सको नामहरू लेखेको छौँ होइन। र हाम्रो कलाकार धीरज भाइको पनि यहाँ नाम लेखेको छौँ। र ठ्याक्कै यस्तै माथि बन्दैछ, पूर्ण कदको हुँदैछ त्यो चाहिँ सेम यही नै हो, तर त्यो चाहिँ उहाँको पूर्ण कदको प्रतिमा हो। त्यो चाहिँ केही समय हामीले लाग्छ लागि। र अहिले चाहिँ यहाँ आउनु पर्यटकले यहीँबाट यसरी मनोरञ्जन लिन सक्छ। यसो हेर्दाखेरि होइन सबैले ढुङ्गै बोकेर, किन सङ्घ संस्कृति पार भएको कारणले गर्दाखेरि यो यहाँ आउने सबैले यसरी ढुङ्गा बोकेको फोटो खिचेर जानुहुन्छ भन्ने हो। र संस्कृति पार्कको अब यो पछाडि चाहिँ दाजु निस्किनुहोस् न तपाईँ। अब
ढुङ्गा त्यहाँ छोड्यो।
मेयर साहब आफै।
म त पस्दिनँ, आवश्यक छैन।
धन्यवाद। आफू आफै हर्क साम्पाङ सबै
ल
आउँछ त पर्दैन मेयर साहब।
अब हाम्रो
भाइ,
होइन, अनि आफू आफै के त्यहाँ फोटो खिचेको
तपाईँहरूले गर्ने हो कि मैले गर्ने होइन त्यो त।
हामी
अब यसरी यहाँ धीरज आउनु यहाँ अहिले खिचाउला नि त्यसलाई ल।
म त यहाँ छँदैछु त, म त यहाँ छँदैछु त।
यहाँ आउनु।
ल
हाम्रो धीरज भाइलाई, कलाकार भाइलाई चाहिँ यति राम्रो कला प्रस्तुत गरिदिएकोमा होइन, र यो चाहिँ उहाँको श्रमदान पनि हो, मटेरियलको मात्रै उहाँले लिनु भएको छ हाम्रो धीरज भाइ कलाकार।
ए ल यो कसलाई लगाइदिनु? ए
अनि उहाँको काम देखेर खासमा अब यो खास उहाँले मटेरियलको मात्रै लिनु भएको छ, अनि फेरि दाताले फेरि प्लस गरिदिनु भएको छ उहाँको काम देखेर होइन, एकदम उत्साहित हुनुभएको छ उहाँ।
कस्तो त्यो म भन्छु तपाईँलाई।
यो फेरि र त इमान्दार भएर काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, दाताहरूले हेरी छाड्नुहुन्छ भन्ने उदाहरण चाहिँ यो हो। किनभने उहाँले सुरुमै अब म सक्दिनँ, कहाँ त्यतिमा हुन्छ भनेको भए सायद होइन यो नहुनु पनि सक्छ होला होइन, यो सिचुएसन नहुनु सक्छ होला। तर उहाँले होइन मेरो पनि योगदान होस्, किनभने मैले पनि केही न केही कलाको माध्यमबाट म दिन चाहन्छु भनिसके पछाडि उहाँले तर्फ स्वीकार दिनुभयो, त्यसको लागि धन्यवाद धीरज भाइलाई होइन। हामीले धरानमा भएका धरानको यो के छ भने हर्क साम्पाङ अभियानमा धरानमा हुने सबैको सहभागिता होस्, कलाको माध्यमबाट होइन, सङ्गीतको माध्यमबाट, अर्को अब श्रमको माध्यमबाट, आर्थिकको हरेक क्षेत्रबाट चाहिँ सहयोग होस् भन्ने हाम्रो पनि अपेक्षा हो। र सबैलाई समेट्न हाम्रो एउटा योजना पनि अनुरूप हामीले सबै कलामा लाग्नेहरूलाई पनि हामीले ल्याउने कोसिस गरिरहेको छौँ। सङ्गीतको माध्यममा हामी थुप्रै कन्सर्टहरू गरिसकेका छौँ। त्यसरी यो चाहिँ फेरि शैलेश अधिकारीज्यूले फेरि 12,000 प्लस तपाईँलाई है।
सम्मान, पैसाको सम्मान छ। बक्सिस, बक्सिस सम्मान, बक्सिस।
र यसरी अब यो हाम्रो इन्फर्मल अघि नै भने इन्फर्मल हो।
त्यो भन्नुभयो दिपकजीलाई।
अब यसो केही शब्द हाम्रो मेयरज्यूबाट राखिदिनु हुन म अनुरोध गर्छु।
ए ल ल,
जाने हुन्छ सत्य दाजुको फोन कसले सत्य?
त्यहाँ म हेर्नुपर्छ, अर्को आएको चाहिँ मैले हेर्छु। ल के छ
केही एक दुई शब्द हजुर।
मैले भन्नुपर्ने? ए त बोल्दैन के अरे, ठिकै छ, यो राम्रो कामहरू गर्दैछौँ के अरे यहाँ, यो पनि एउटा राम्रै काम होला भन्छु। र खासमा यसको चाहिँ प्रतिमा बनेको छ, त्यो प्रतिमा चाहिँ त्यहाँ माथि राख्नु तपाईँलाई भनेको। अब नेक्स्टमा त्यो फाउन्डेसन बनाउनु लागिहाल्छ ल, उहाँलाई भन्नु फेरि भनौँ एकचोटि, होइन बुझ्यो है, त्यहाँ ठ्याक्कै उ गरेर बनाउने, त्यो त्यतिकै त्यो उसमा राखिराख्नु हुँदैन। त्यो थुप्रै छ कामहरू, अब के भन्ने होइन, कामै यो कामै काम मात्रै छ अहिले हाम्रोतिर। सरले थुप्रो काम गर्नु हुँदो रहेछ, मन पऱ्यो तपाईँको आवाजमा। अनि यहाँ यसलाई चाहिँ अलिकति यो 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 त्यो खालको त्यो पनि भित्र त्यो पनि त्यो ड्रइङ गऱ्यो भने अझै गरेको हुन्छ होइन, त्यो मात्रै छ, त्यो पनि स्टिकर टाँसिँदा पनि हुन्छ। अर्को कुरा चाहिँ जसले चाहिँ यो के अरे उसको लागि फाइनेन्सियल डोनेसन जुन गर्नुभएको छ, शैलेश अधिकारीज्यूले, धन्यवाद दिन चाहन्छु।
शैलेश अधिकारी अधिकारी।
र सबैलाई धन्यवाद छ। के अरे हामी काम गरौँ होइन, राम्रो राम्रो कामहरू गरौँ, थुप्रै गरौँ, थोरै नगरौँ, धेरै गरौँ। र यहाँ हामी जे जति छौँ श्रम गर्ने मान्छेहरू, यो पार्क श्रम संस्कृति पार्क, यहाँ हामीले हरेक ढुङ्गा आफूले छोएका छौँ, हरेक हाम्रो सबैको मेहनत देखिन्छ यहाँ होइन, मूर्तिकारदेखि लिएर अब यो सबै खालको मान्छेहरू जो जति हुनुहुन्छ देखिन्छ। र यो एउटा राम्रो प्रोपर्टी धरानले बनाएको छ है, सबैजना घुम्न आइराख्नु भएको छ र घुम्न आउनु होला त्यो भन्न चाहन्छु। यसलाई पनि गर्दैछौँ अहिले हामी यतै खाना खाँदै होला है, बसेर बात बसेर रात चाहिँ बस्दैन होला।
त्यो पनि भइरहेको छ। र कन्सेप्टहरू अब थुप्रै कुराहरू अब चाहिँ आइराख्ने गर्छ, थुप्रै थुप्रै कामहरू गर्नुपर्छ यहाँ। उसलाई पनि धन्यवाद गरेर भिडियो बनाउँदै गरेको नाम के हो? लिसा राई। तपाईँको पनि हाम्रो धीरज सरको छोरी नि?
नाना
सरी, एनिवे छोरी नै
छोरी हो।
भान्जी हो। अनि अब के भन्ने अरू मैले धेरै होइन, दाइले घरिघरि धन्यवाद भन्नुहुन्छ होइन, धन्यवाद भन्नुहुन्छ।
तर म अब कसो भन्नु
अब एकछिनमा बोल्नु, म मेरो भाषण
हुन्छ हुन्छ हुन्छ।
भाषण पनि मेरो यस्तो खालको छ होइन, बोल्दै एकछिनमा बोल्नु ल, म बोल्छु। र यहाँनिर चाहिँ अब सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी। नेपालको सबै मान्छे एकचोटि हेर्न आउनुहोस् यो श्रम संस्कृति पार्क है, जहाँ हामीले बिना कुनै बजेटरी योजना नै हामीले चाहिँ नै यो काम गरेका छौँ। श्रम गरौँ, मिलौँ, कसैबाट आर्थिक सहयोग जुट्छ भने त्यो पनि लिउँ भनेर चाहिँ गरेको छौँ। त्यो हरेक फलैँचामा एउटा एउटा मान्छेको नाम छ, यतापट्टि पारिपट्टि जहाँ पनि होइन, हरेक फलैँचा हरेक संरचनामा यो संरचना भन्नाले चौताराहरू छ। यहाँ थुप्रै मान्छेहरूको श्रम छ यहाँ होइन। उहाँबाट पैसा पठाउनु भनेको पनि उहाँ श्रम गरेर श्रमको मूल्य हुन्छ, त्यो मूल्यको स्यालेरी तलब लिएर चाहिँ भन्नु मतलब पठाइदिया हो, त्यो बुझ्नुपर्छ। र यता आउनु, अलिक वर आउनु। अब मैले मेन गाँठी कुरा भन्न आँटेँ, यता आउनु, सबैजना आउनु, सबैजना आउनु। उता साथीहरूलाई पनि यतै बोलाउनु, ए ज्ञानजी यता आउनु, यता यता सबैजना आउनु, सबैजना आउनु।
सबैजना आउनु।
अब मैले गाँठी कुरा गर्न आँटेँ होइन, अब चाहिँ अलिक साह्रो बोल्ने बेला भयो होइन। मैले अन्त्यमा के भन्न चाहेको छु भन्दाखेरि यहाँ हामी केही कर्मचारी पनि छौँ, प्रहरी पनि छौँ होइन, अभियान चलाउने मान्छेहरू पनि छौँ। सबैजनालाई म इमान्दार बन्नको लागि अनुरोध गर्न चाहन्छु, सबै इमान्दार बन्नु। नेपाल पछि परेको हामी इमान्दार नभएर हामीलाई केही न केही ठग्नु छ है, नेपालीलाई केही न केही ठग्नु छ, कि त आर्थिक घोटाला गर्नु छ, कि त केही गर्नु छ, होइन भने पनि होइन यसो एक दुई घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने छ है। नछुनु न, त्यो भइहाल्छ, सबै किरा मकोरा सबैले मलाई मन पराउँछ क्या, सर्पहरू पनि मेरो घाँटीतिर बेरिएको हुनसक्छ, नछोइदिनु है। हामी नेपालीलाई के गर्नु छ अरे? ठग्नु छ नि त होइन, कुनै न कुनै तरिकाले ठग्नु छ। भयो भने 1 अर्बै भ्रष्टाचार गर्नु छ, भएन भने पनि 1 करोड गर्नु छ, भएन भने 1 लाख गर्नु छ, भएन भने पनि केही हजार गर्नु छ, भएन भने पनि 1-2 घन्टा चाहिँ यसो छलिएर होइन, ड्युटी मेरो 10 देखि 5 हो, त्यसमा 3 घन्टा चाहिँ सुपरभाइजरलाई नदेख्ने गरी बस्नु पाए त भन्नुको मतलब के हो? हामी ठग्न चाहन्छौँ। त्यो ठग्नु हुँदैन भन्ने तपाईँको सामाजिक विकृति विरुद्धको हाम्रो आन्दोलन हो। यो श्रम संस्कृति पार्क भनेको के हो? यो त आन्दोलन हो वास्तवमा है। आरामले बस्दा पो हुन्थ्यो होला नि त, यहाँ किन आइराख्नु ढुङ्गा बोक्न बेकारमा आइराख्नु भएको छ, त्यहाँ खाना पकाएर खाने पनि हुन्छ भन्दा अब हामी त्यो सुसुप्तताबाट, त्यो आलस्यबाट, त्यो आरामबाट, आराम खोज्नु भनेको चाहिँ अभाव हुनु हो। त्यसले गर्दा आराम खोज्दैन, काम गर्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, मिडियामा हुनुहुन्छ, त्यसले गर्दा अब नेपालीहरू त्यस्तो भन्नु, इमान्दार, प्रहरीले प्रहरीको काम गर्नु पर्यो, सरसफाइ कर्मीले सरसफाइ कर्मीको काम गर्नु पर्यो होइन, माली दिदी बहिनीले माली दिदी बहिनीको काम गर्नु पर्यो है, पत्रकारले पत्रकारको काम गर्नु पर्यो, मूर्तिकारले मूर्तिकारको काम गर्नु पर्यो, गायकले गायकको काम गर्नु पर्यो, को को केले के के गर्नुपर्ने हो पूर्ण निष्ठाका साथ देशका लागि काम गर्नु, त्यो म भन्न चाहन्छु। त्यो काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो श्रम संस्कृति पार्क। यहाँ कामको मात्रै कुरा हुन्छ, कामको मात्रै चर्चा हुन्छ, कामको मात्रै अवलोकन हुन्छ, कामको मात्रै भर्नु हुन्छ। यो हामीले देखेका यो सबै कुरामा हामी सबैको पसिना बगेको छ है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो एउटा ढुङ्गा बोकेर के गरेको यो भन्दाखेरि यो पनि काम गर्नुपर्छ भन्ने हो। यो एउटा सेल्फी हान्ने रहेछ, कहाँ त्यति मात्रै बुझेर हुन्छ? ढुङ्गा बोक्नुपर्छ। यो ढुङ्गा बोक्ने मान्छेको धरान उपमहानगरपालिकाको मेयर है, नबोक्दा पनि हुन्थ्यो, नबोक्दा पनि हुन्थ्यो होइन। मेरो हत्केलामा हेर्नु न, अस्ति यी पोका फुटेर चिरा परेको, हत्केलामा पानी फोका परेर चिरा परेको मेयर यतिखेर कहीँ संसारमा छ?
होइन।
हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो। भन्नुको मतलब नगर्दा पनि हुन्थ्यो क्या, मैले यो नगर्दा पनि हुन्थ्यो है। 1 करोड जतिको मेरो गाडी छ, अफिसमा पनि एसी छ, गाडीमा पनि एसी छ। एसी भएको गाडीमा हिँडेर अफिसमा पस्ने, अफिसबाट एसी भएको गाडीमा बसेर मजाले हिँड्दा पनि हुने हो नि त। असिन र पसिन धोस्रे खोस्रे किन हिँडेको म होइन भन्दा अब हामी जाग्नुपर्छ। देश धेरै पछि पऱ्यो, धेरै पछि पऱ्यो है। दुई छाक खानाका लागि विदेशीको टोइलेट धुन जानुपर्छ, धेरै ठुलो भुइँ लाएर हुन्छ हामीले, हुन्छ
हुँदैन
है। विदेशबाट पैसा आएन भने नाङ्गै भयो, नाङ्गै भयो। लुगा किन्ने यो पनि हाम्रो होइन है। कोही कसैले कहीँबाट कपडा पठाइदिएको, त्यो कपडा किनेर यसो डिजाइन मात्रै कटिङ मात्रै गरे आएको। हाम्रो छ उत्पादन, फ्याक्ट्री छ, उद्योग छ। त्यो चप्पल पनि फाल्नुपर्छ मैले। स्वदेशी त नाङ्गै शरीर मात्रै हो हाम्रो, नाङ्गो हो स्वदेशी, केही पनि छैन। त्यहाँ पकाउँदै गरेको चामल पनि तपाईँको हाम्रो उत्पादन होइन, त्यो कहीँबाट आएको। त्यस्तो किसिमले बाँच्नु हुँदैन भन्ने मेसेज हामीले दिँदैछौँ। र यो एउटा खपेटाले पनि होइन, फेस इन भन्छ, म चाहिँ खपेटा भन्छु। यो खपेटामा अनुहार राखेर यसो फोटो मात्रै खिच्ने होइन, यो खपेटामा देखेको होइन क्रियाकलापलाई बुझ्ने हो। र हामी सबैजनाले श्रम गर्नुपर्छ। अब गफ गरेर ठगेर खानु छोड्नु। कतिले चाहिँ भन्छ फोनको भरमा म 1 लाख रुपियाँ कमाइहाल्छु है, पसिना नबगाइकन भाग खाएको अन्नले सराप दिन्छ हामीलाई। त्यसले गर्दा प्रत्येक दिन तपाईँहरूले पसिना बगाउनु, प्रत्येक दिनै बगाउनुपर्छ है। तपाईँसँग खानेकुरा प्रशस्त होस्, पैसा ब्याङ्क ब्यालेन्स होस्, जतिसुकै पढेको जेसुकै होस् न, जेसुकै होस् क्या होइन, अरबौँ खरबौँ पैसा भए पनि तपाईँले पसिना बगाएकै हुनुपर्छ है। निर्माण र उत्पादनको क्षेत्रमा पसिना बगाएकै हुनु भन्ने सन्देश यसले दिनुपर्छ। त्यो सन्देश हामीले बुझ्नुपर्छ। यसो रमाइलोको लागि यसो उद्घाटन गरियो, खिच्यो, आहा लाइक गरियो, होइन, त्यो त मेसेज हो है, यो त मेसेज हो। यो भन्न चाहन्छु सबैजना है, प्रत्येक व्यक्तिले यो देशमा खलखली पसिना बगाइन्जेल काम नगरुन्जेलसम्म देश बनेछ भने कान काटेर फाल्छ, बन्दैन देश है। त्यसले गर्दाखेरि श्रम श्रम श्रम, काम काम काम, काम बाहेक अरू जीवनमा केही पनि अब हामीले सोच्नु हुँदैन है। काम पेटको लागि पनि गर्ने हो, देशको लागि पनि गर्ने हो। पेटको लागि मात्रै काम गरेर पनि हुँदैन, देशको लागि पनि गर्नु। त्यो देशको लागि काम गर्ने अभियानलाई श्रमदानको अभियान भनिन्छ। त्यो श्रमदानको अभियान विश्वभर, नेपालभर, विश्वभरभन्दा अलिक धेरै नै भइहाल्यो होला होइन, नेपालभर फैलियोस् भन्ने एउटा सन्देश हामीले श्रम संस्कृति पार्कमा उभिएर दिँदै आइरहेका छौँ, दिनुपर्छ। म सबै श्रमदाताहरूलाई सम्मान गर्न चाहन्छु। र अन्त्यमा हाम्रो धीरज सरको पनि धेरै राम्रो राम्रो कलाहरू रहेछ, तर उहाँलाई पनि हामीले प्रकाशमा ल्याउन सकेका थिएनौँ, ल्यायौँ होइन। रोजनजीले पनि बनाउँदै हुनुहुन्छ, उहाँको थुप्रो योगदान, अब उहाँ पनि जोडिनु भएको छ होइन। अब थुप्रै थुप्रै अरू कलाकारहरू जसले ढुङ्गे पार्कमा अहिले चाहिँ दिन रात छिना त्यो के के जति चलाउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सम्झन चाहन्छु। र अत्यन्तै ठुलो पेन तपाईँको कला हो यो है। हामी एउटा चित्र त कोर्न सक्दैनौँ, यो त कसरी बनाउने भन्ने चिज हो होइन। र यस्ता कलाकार मूर्तिकारहरूलाई पनि हामीले चाहिँ हाम्रो श्रम अभियानमा सम्मान गर्ने गरेका छौँ र स्वागत पनि गर्ने गरेका छौँ होइन। र त्यो छ र त्यो भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद दिँदै हाम्रो दाइ लगायत सबैलाई धन्यवाद दिँदै यति भन्न चाहेँ मैले। अब अफिस पनि जानुपर्छ होला 10:30 भयो होइन, यतिकै जानु मिलेन होइन।
कि जाउँ त, नजाउँ होला होइन, त्यो अफिसको मान पनि राख्नु पऱ्यो नि मैले होइन, म आउनु पऱ्यो, ढिलो हुन्छ। ल अहिले म बिदा भएँ है। ल सबैजनाले मेरो कुरा याद
ल हजुरलाई धेरै धन्यवाद। संसार देखायो हाम्रो मेयर साहबले मलाई।
ल। ल म लागेँ।